संसदीय व्यवस्थामा शासन पद्धतिलाई सन्तुलनमा राख्न सत्तापक्षसँगै प्रतिपक्षको भूमिकालाई समेत प्रभावकारी मानिन्छ। तर सत्तापक्ष र प्रतिपक्ष एक अर्का विरुद्ध उभिने गरेका छन्। राजनीतिक विश्लेषकहरूले दलहरूमा धैर्य, सहनशीलता र सहिष्णुता हराउँदै गएको टिप्पणी गर्न थालेका छन्। प्रतिपक्षले सरकार अधिनायकवादी बाटोमा गएको आरोप लगाउँदै आएको छ भने अर्कोतर्फ सत्तापक्ष पेलेरै जाने मुडमा देखिन्छ, जसका कारण सत्तापक्ष र प्रतिपक्ष बीचको सम्बन्ध झनै तितो हुने आशंका गर्न थालिएको छ। सरकारले प्रतिपक्षको सहमति बिना राष्ट्रिय मानवाधिकार आयोग विधेयक, मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि लगायत अनुदारवादी विधेयक ल्याएको आरोप लागेको छ। यस्तै पछिल्लो पटक संवैधानिक परिषद अध्यादेश समेत ल्याउन राष्ट्रपतिलाई सिफारिस गरेपछि सरकार प्रतिपक्षी सम्बन्धमा तिक्तता बढेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपनिर्वाचनको जनादेश सरकारलाई सच्चिन आएको दावी गरेको छ। उसले सरकार नसचिए सदनदेखि सडकसम्म आन्दोलन गर्ने चेतावनी समेत दिएको छ।
हाम्रो खबरदारी अझै पनि सरकार जनताको हितमा काम गरोस् भन्ने नै हो। यदि जनताको हितका विपरीत जान्छ, मानवाधिकारका विपरीत जान्छ, प्रेसको स्वतन्त्रताका विपरीत जान्छ वा त्यस्तै अलोकतान्त्रिक र निरङ्कुशतावादीतर्फ जाने कुनै पनि काम हुन थाल्यो भने हामी यसको खबरदारी गर्छौँ संसदभित्र, आवश्यक परे सडकमा पनि र जनताको स्तरमा पनि, र जनतालाई हामीले यथार्थ सुसूचित गर्नुपर्छ।
सरकारले भने कांग्रेसको भनाइको खण्डन गरेको छ। सत्तारुढ दलले कांग्रेसले विगतमा सरकार सञ्चालन गर्दा अनावश्यक रूपमा फरक विचार राख्ने दलका नेता कार्यकर्तालाई दुःख दिने गरेको आरोप लगाएको छ। तर अहिले प्रतिपक्षलाई विश्वासमा लिएरै सरकार सञ्चालन गरिएको सत्तारूढको दावी छ।
48 सालको चुनावपछि नेपाली काङ्ग्रेस सत्तापक्षी भएर एमाले प्रतिपक्षी हुँदाको व्यवहारलाई अहिलेको व्यवहारसँग तुलना गरेर हेर्ने हो भने अहिलेको प्रतिपक्ष त्यति बेलाको सत्तापक्षी हुँदा कस्तो गर्थ्यो र अहिलेको सत्तापक्षी त्यति बेला प्रतिपक्षी गर्दा कस्तो हुन्थ्यो भन्ने हामीले तुलना गरेर हेऱ्यौँ भने त्यो बेलाको सरकार पक्षीभन्दा अहिलेको सरकार पक्ष धेरै सहिष्णु, धेरै प्रतिपक्षलाई साथमा लिएर हिँड्न खोज्ने व्यवहार गरिरहेको म चाहिँ देख्छु।
मुलुकको विकास र समृद्धिका लागि सत्तापक्ष र प्रतिपक्षको सम्बन्ध एक सिक्काको दुई पाटा मानिन्छ। तर समृद्धिको नारा पूरा गर्न पनि सत्तापक्ष र प्रतिपक्ष बीचको सम्बन्ध सुधार हुनुपर्ने जानकारहरू बताउँछन्। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।